भनेपछि त यो गाउँ त नेपाल फर्केको गाउँ पो रहेछ।
एकदमै नेपाल फर्केको छ त।
नेपाल फर्केको, बिहानै उठ्ने बित्तिकै नेपाल झप्प देखिने रहेछ यहाँबाट, होइन त?
हजुर, नेपाल देखिन हजुर।
नेपालको सबैभन्दा पूर्वी नाका काँकरभिट्टा, मेची खोला पारी भारत पर्छ, जुन पश्चिम बङ्गालको समथर भूमि, जहाँ प्राय बङ्गालीहरूको गाउँ बस्ती छ। काँकरभिट्टाबाट करिब 14-15 किलोमिटर उत्तर जाँदा मेची नदी पहाडको बीचबाट बहेको स्थान पुगिन्छ, जहाँ मेची वारिपारी नै पहाड छन्।
मेचीबाट मेची नै मेची केही उत्तरतर्फ पहाडमा गएर भारततर्फको चाहिँ गाउँ खोज्नेछौँ। पक्का पनि त्यहाँ सुनौलो बस्तीहरू छ होला भन्ने चाहिँ आकलन हो। भारतमा अब के छ केही नै थाहा छैन, किनभने त्यताबाट प्राय अहिले त आवतजावत पनि हुँदैन अरे। पहिले त केही आवतजावत हुन्थ्यो।
यो पर्वत देखेको कालो हो क्या हो?
त्यो कालो पिल्लरै हो नि,
थुम्को के छ नि त्यहाँ पिल्लर जस्तो चाहिँ लाग्यो मलाई, हो कि होइन?
हेरौँ ल।
भारतको पहाडी गाउँ खोज्ने क्रममा हामी अनकन्टार स्थानबाट सिद्धि र मेची तर्नेछौँ।
मान्छे हिँडेर जानलाई त कहिलेकाहीँ एसएसबी इन्डियन पुलिसले गनगन गरिदिन्छ, समस्यामा पारिदिन्छ। हाम्रो त क्यामेरा लगायतको सामानहरू र नेपाली बाइक लिएर भारततर्फ छिर्दैछौँ। हेरौँ, अब बाटै छैन त, बाटो छैन। ल हामी यस्तो ठाउँ भएर खोलै खोला बढ्दै थियौँ। यहाँ अगाडि एउटा घर रहेछ, हाम्रो नेपालतर्फको भित्ता है यो चाहिँ। घर बुझ्न मन लाग्यो, इन्डियातर्फ आइपुग्यौँ। यस्तो छ बाटो चाहिँ, अगाडि देखाउँदा कुन्दन सर, यो गोरेटो बाटो छ।
भारतको पहाडी भेग त पुग्यो, अब यसअघि कस्तो गाउँ छ, कसको बसोबास छ, हामी कसरी भारतको पहाडी कमाने गाउँ पुग्यौँ, रोचक छ है भिडियो, अन्त्यसम्म हेर्न चाहिँ नछुटाउनु है त। नेपालको सबैभन्दा पूर्वको नाका काँकरभिट्टाबाट स्वागत छ यहाँलाई। म हुँ सचिन नेउपाने र तपाईँ हेर्नुहुँदैछ पूर्वी ब्लुज युट्युब च्यानल। पर देखिएको मेची खोला हो, त्यसपारी भारत। महेन्द्र राजमार्गको पूर्वी सुरुवात बिन्दु यही हो। अब यहाँबाट हामी आज एउटा रोचक यात्राको तयारी गर्दैछौँ। काँकरभिट्टाबाट उत्तर बढियो। हाल यता सम्पूर्ण रूपमा कालोपत्रे सडक छ। करिब 20-25 मिनटमै हामी एउटा चोकमा आएर रोक्यौँ। यो चोकलाई मेची डाँगी भनिन्छ। यहाँ तल देखिएका सबै बोटवृक्ष सुपारीका हुन्। सुपारीको राजधानी नै मान्न सकिन्छ पूर्वको यी क्षेत्रहरू। अब यो मेचीडाँगी या तिरिङ चोकबाट हामी भारततर्फको पहाडी गाउँ खोज्ने जमर्को गर्दैछौँ।
ल हामी काँकरभिट्टाबाट त्यस्तै 12-13 किलोमिटर उत्तरतर्फ आयौँ। यो स्थानलाई भनिन्छ मेचेडाँगी। मेचेडाँगी अहिले त तिरिङ चोक पनि भनिन्छ यसलाई, खासमा चाहिँ मेचीडाँगी नै हो पहिलेदेखिको नाम चाहिँ। यो ठाउँमा चाहिँ पूर्वबाट के भन्ने, पूर्व त अब नेपालको पूर्व लगभग केही किलोमिटर पूर्वतर्फ मात्रै छ। त्यहाँबाट आउने मदन भण्डारी राजमार्ग र यो काँकरभिट्टा बाहुनडाँगी सडक खण्ड जुन छ यो चाहिँ यहाँनिर मिसिन्छ। अब यहाँबाट चाहिँ हामीले फेरि अब यो उत्तर दक्षिण सडक छोडेर भित्र मेची खोलातर्फ छिर्छौँ। आजको यात्रा धेरै रमाइलो पनि छ, किनभने हामी मेचीबाट मेची नै मेची केही उत्तरतर्फ पहाडमा गएर भारततर्फको चाहिँ गाउँ खोज्नेछौँ। पक्का पनि त्यहाँ सुनौलो बस्तीहरू छ होला भन्ने चाहिँ आकलन हो। भारतमा अब के छ केही नै थाहा छैन, किनभने त्यताबाट प्राय अहिले त आवतजावत पनि हुँदैन अरे। पहिले त केही आवतजावत हुन्थ्यो, तर त्यहाँ कुनै गाउँ होला, रमाइलो ठाउँ होला। अब यो हाम्रो इलामको चियाबारीको बेल्ट भने जस्तै त्यहाँ पनि त चियाबारीहरू होलान्, अनि त्यहाँको मान्छेहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने हेर्ने ठाउँ। तर अब बाटो स्पष्ट थाहा छैन, अन्धाधुन्द नै हामी जान्छौँ गाउँ खोज्दै भारततर्फको नेपालबाट।
हामी हाल यो मेचेडाँगीमा छौँ। यो मेचीनगर नगरपालिका अन्तर्गत पर्ने चोक हो। सिधा उत्तरमा देखिएका पहाडहरू इलाम जिल्लामा पर्छन्। पहिलेको बाहुनडाँगी गाविसको भेग हो यो। पूर्वको हात्ती पीडित क्षेत्र। हाल पनि हात्तीका ठुल्ठुला हन्जा आएर स्थानीयलाई बडो शास्ति दिन्छन्। यता बालीनाली, घर निवास तहस नहस पारिदिन्छन्। मानवीय क्षति पनि गर्छन् कहिलेकाहीँ हात्तीले। केही दशक अघिसम्म सडक, विद्युत लगायतको पूर्वाधार नहुँदा यो झापाको विकट क्षेत्रमै पर्थ्यो। तर हाल भने कालोपत्रे सडक, विद्युत, खानेपानी लगायतका भौतिक सुविधाले भरिपूर्ण छ यो क्षेत्र। प्रमुख नगदेबालीका रूपमा सुपारी छ। सुपारी उत्पादन धेरै राम्रो रहन्छ यता। ल हामी अब मेचेडाँगीबाट अघि बढ्यौँ। यहाँबाट पूर्व जानेछौँ हामी मेची खोलातर्फ। यो मदन भण्डारी राजमार्ग हो। चलन चल्तीमा चुरे राजमार्ग पनि भनिन्छ यसलाई, कारण यो नेपालको चुरे पर्वत श्रृङ्खलाको काखै काख भएर जान्छ। यो मदन भण्डारी राजमार्ग पूर्वको बाहुनडाँगी तिरिङबाट सुरु भएर पश्चिम बढ्ने हो। हामी यो राजमार्गको पूर्वी खण्डमा छौँ।
पूर्वबाट बढेर यो पश्चिम डडेलधुराको रूपालसम्म पुग्छ। सुदूरपश्चिममा यसको अन्तिम बुढर आलिताल खण्ड पनि हामीले यात्रा गरिसकेका थियौँ। हुन त यो झन्डै 1400 किलोमिटर लामो राजमार्ग हो, तर सबै खण्ड तयार भइसकेको छैन। यसको प्राय सबै खण्डहरू हामीले चाहिँ यात्रा गरिसकेका छौँ यसअघि नै। हामीले तिरिङ गाउँ कट्दै गर्दा यसरी मदन भण्डारी राजमार्गको पूर्वी कालोपत्रे गरिएको ठाउँ पनि कट्यौँ। मेची नदी पुग्न लगभग 1 किलोमिटर बाँकी नै छ। नदीसम्मै कालोपत्रे पुगिसकेको रहेनछ। यताबाट यात्रा गर्दा भेटिने नेपालको अन्तिम गाउँ यो हो। यस गाउँलाई पाटापुर भनिन्छ। आजको यात्रामा अब हामीले नेपाली गाउँ अर्को कुनै पनि भेट्ने छैनौँ। भारतको पहाड उक्लेर चाहिँ खोज्नेछौँ। यी पर देखिएका पहाडमा कुनै गाउँ त कसो नहोला। हेरौँ कसरी पुग्न सकिन्छ मेचीपारीको गाउँघर। हामी अब निर्जन ठाउँ भएर बाटो कटाउँदैछौँ। यता गाउँघर कतै देखिँदैन, जङ्गलको भेग छ। सबैभन्दा ठुलो डर हात्तीको। यहाँ त हात्ती भेटिनु ठुलो कुरै होइन। हेरौँ आज हात्ती देखिन्छ कि देखिँदैन। यो जुन देब्रेतर्फको संरचना छ त्यसलाई हात्ती टुङ भनिन्छ। यो टुङमाथि चढेर हात्तीको निगरानी गर्छन् स्थानीयहरू। यस्तो उचाइमा बस्नु केही सुरक्षित मानिन्छ हात्तीको दृष्टिकोणले। यहीँ अघि हात्ती बार पनि छ, हात्ती रोक्ने गेट। यहीँ सोलर फेन्सिङ देखिन्छ, करेन्ट छोडिन्छ तारमा। एक प्रकारले हामी नेपाल छिचोल्दै आयौँ। हुन त मेची नदी यहीँ पर छ, सोलर फेन्सिङ यहीँबाट सुरु गरिएको रहेछ, बाटो मात्र छोडेर। हामी यस्तो एक क्लासको जङ्गल छिर्दैछौँ। हामी बाहेक यहाँ अरू कोही पनि छैन साँच्चै। भारतबाट हात्ती नेपाल छिर्ने एउटा गौडा हो यो। साह्रै सुनसान छ यहाँ। मेची खोला भेटिएला भनेको सडक त थोरै वरबाटै उत्तर लाग्यो। हामी यस्तो ठाउँमा रहेछौँ। मेची खोलाको पश्चिमी तट यो। यता हाम्रो नेपालतर्फको ग्राभल सडक। मेचीपारी पहाडी भित्ता छ। हाल हिउँदमा मेचीमा थोरै मात्र पानी छ। यसको शिर यहीँ माथिको महाभारत पर्वत हुन्। धेर टाढाबाट आउँदैन यो खोला, त्यही भएर हिउँदमा सुक्खा सुक्खा नै रहन्छ प्राय। पुरै सुक्खा त नभनौँ, हाल सबैभन्दा खडेरीको समयमा पनि केही पानी त छँदैछ मेचीमा। तर यसअघि सडक बाटो त खोलामै पो गएको देखिन्छ। हेरौँ के कसरी हामी उत्तरै बढ्नुपर्ने हुन्छ।
ल, हामीले नेपालको अन्तिम गाउँ यो बाटोमा भेटिने छिचोलिसक्यौँ। पाटापुर गाउँबाट पनि धेरै अगाडि आयौँ र यहाँ चाहिँ हामी अब मेची नदीको किनारामा छौँ। मेची नदी यहीँ अगाडि छ, हाम्रो तर्फबाट चाहिँ यहाँनिर बाटो गएको रहेछ। यो माथि कतै हाइड्रो छ अरे, त्यसको लागि बाटो अहिले नयाँ बनिएको हो भन्ने पनि सुनियो। यहीँ अगाडि बगर छ, हामी लगभग सिमानामै छौँ भनौँ, पूर्वी सिमाना यही हो। यो अगाडि देखिएको मेची नदी हो। मेची नदीको छेउमा हाम्रोतिर चाहिँ अहिले घना जङ्गल रहेछ, डरलाग्दो ठाउँ यो। फेरि अहिले अब भन्दा भने यस्तो होला, यहीँनिर हामीले कुनै जनावर सायदै भालु हुनुपर्छ, होइन कुन्दन सर, उँभो कुदेर गएको चाहिँ हामीले देख्यौँ। डरमर्दो अवस्था यहाँ भालुको भन्दा पनि हात्तीको छ। यो हात्ती प्रकोप क्षेत्र हो। यहाँ त हात्तीको हन्जा आउँछ, सयौँको हन्जामा चाहिँ हात्तीहरू चाहिँ वारिपारी गर्ने ठाउँ नै लगभग यही नै हो। अब यहाँनिरको दृश्य हेरौँ, हाम्रो पूर्वी सिमाना मेची नदी, मेची नदी पारीको भूखण्ड जुन देखिरहेको छ त्यो सबै भारत हो। अब हामी यही अगाडिको अग्लो डाँडा जुन छ त्यो डाँडा चाहिँ चढ्नलाई चाहिँ प्रयास गर्छौँ भारततर्फको। अब थाहा छैन गाउँहरू होलान् या नहोलान्, के छ। अब पक्का हाम्रो छिमेकी हुन त भूगोलले त एउटै त हो, यतापट्टि हाम्रो सलकपुर डाँडा छ, त हामी धेरैपल्ट गयौँ त्यहाँ, तर यतापट्टि चाहिँ म कहिले नगएको, त्यो कारणले पक्का पनि केही गाउँ बस्ती त होला, मान्छेहरू त बसेका होलान्। भारत राजनीतिक रूपमा हाम्रो सीमा भारतीय भए तापनि अब मान्छेहरूको बोलीचाली पनि त नेपालीपन नै होला, किनभने छिमेकको चाहिँ गाउँ हो। हेरौँ है त, आज रमाइलो यात्रा चाहिँ हामी गर्न तयारी गर्दैछौँ। तर हामी अब यहाँबाट मेचीको किनारै लगभग अब बाटोले चाहिँ टेकेको छैन, बाटो चाहिँ अलिकति भित्रैबाट गएको छ। हेर्दै जाउँ कस्तो कस्तो भूगोल पार गर्दै गइन्छ र कसरी हामी माथि चढ्छौँ यहाँभन्दा अगाडि गएर।
हामी आएको पछिल्तिरको भेग यो। यता चाहिँ देब्रेतर्फ भारत, दाहिनेतर्फ नेपाल। नेपालतर्फको यही सडक हुँदै हामी यात्रा गर्दैछौँ। हामी हाल भएको स्थानलाई दुधे चौरी भनिन्छ। यसै हेर्दा यहाँ न त नेपाल न त भारत, दुवैतर्फ नजिकमा गाउँघर देखिँदैनन्। भारततर्फ केही पर लुवागढ भन्ने बजार छ, सायद केही परै होला, यहाँबाट देख्न सकिँदैन। अब हामी जानुपर्ने चाहिँ यता। हाम्रो सडक त सिधै गएर खोलामै मिलिएको देखिन्छ। ठुलो बगर छ मेचीको।
हाल हिउँद्याममा पानी कम हो। बर्खामा पानी पर्दा त यो मेची खोला तर्नै नसक्ने गरेको हुन्छ। यहीँबाट पारी भारततर्फ हेर्दा कुनै सडक या गोरेटो केही पनि आकलन गर्नै सकिँदैन। हाम्रो लक्ष्य अब पारी भारततर्फको कुनै गोरेटो नै सही देखियो भने गइहाल्ने, हिँडेरै भए पनि पहाड चढ्ने र कुनै गाउँ भेट्ने।
ल अहिले हाम्रो भूगोल कस्तो छ भन्नुहुन्छ भने हामी यो नेपालको बाटोमा छौँ र मैले यहीँनिर पिल्लर देखेँ। हुन चाहिँ मेची नदी चाहिँ केही परैबाट छ, तर यहाँ पिल्लर जस्तो केही चिज देखेँ।
उयो पर देखेको कालो हो क्या हो?
त्यो कालो पिल्लरै हो नि,
थुम्को के छ नि त्यहाँ पिल्लर जस्तो चाहिँ लाग्यो मलाई, हो कि होइन?
हेरौँ ल
हो, पिल्लर हो, पिल्लर हो, सिमेन्टको होइन?
पिल्लर।
तर कति नम्बर रहेछ अब हेरौँला त्यही गरेर है।
ए हेर्नु त लु, यस्तो भित्र डढेलो लागेको छ यो होइन, यो त हाम्रो भूमि हो नि त।
नेपाल हो यो,
यतिसम्म त नेपाल भारत लेखेको। कताबाट चढौँ, यताबाट।
काँडा छ है।
यहाँ हेर्नु त ल, हाम्रो सिमाना। ए यसो गर्दै गर्छ नि त कुन्दन सर, यता फेस गरेर यो पाटो नेपाल भयो होइन, यहाँ पनि
नेपाल, तर अलिक क्लियर भएन नेपाल यो। ए देखियो देखियो,
त्यहाँ छ नेपाल भारत। यसो नेपाल यता देखाइदियो, भारत यता एरोले देखाएको नि त यो। यसलाई चाहिँ जङ्गे पिलर भनिन्छ है, जङ्गे पिलर। यता भारत लेखेको हुनुपर्छ। भारत 80 भागा 15 होइन, 80/15 छ। यो कति नम्बर पिलर भन्ने यसलाई थाहा भएन। 80 नम्बर हो। ए 6 नम्बर पिलर रहेछ यार, यो हो नि 6 हो, 6 नम्बर पिलर रहेछ यो।
छ हो त त्यो अङ्कलै।
यतापट्टि केही लेखेको छैन, एसएसबीहरू भेटिएको छैनन्। अब हामीलाई मुख्य समस्या चाहिँ के हुन्छ भने, ए उहाँ एसएसबी क्याम्प रहेछ नि इन्डियाको पारी, त्यहाँ राखेको रहेछ।
एसएसबी हो त, एसएसबी होला।
हो एसएसबी क्याम्प हो। ल ल अब हामी यात्रा अगाडि नै बढाउँ।
यात्रा अघि त बढाइयो, तर अब यो सडक यहीँ टुङ्गेको हो कि झैँ लाग्छ। होइन रहेछ, सडक त टुङ्गिएन, मेची नदीकै बगर भएर घुमेको चाहिँ रहेछ। यहाँ एकजना दाइ खोलामा नुहाइधुवाइ गर्नुहुँदैछ। नेपालतर्फको कि भारततर्फको थाहा भएन। सडक यस्तै छ, बालुवामाथिबाट मोटर गुड्न सक्ने गरेको मात्र। बर्खामा सायद यो सडकको नाम निशान रहँदैन यदि खोला यताबाट बगिदियो भने। सडकले हाम्रैतर्फको भित्ता चेपेर अघि बढ्यो। अहिले मेचीमा पानी यति नै मात्र रहेछ। खोलाले धर्म मात्र निभाएको छ, कम्तीमा पानी त छ। पर पनि अर्को सानो भङ्गालो चाहिँ बगेको देखिन्थ्यो। अब हामी यस्तो ठाउँमा छौँ। यहाँ अघिबाट खोलाहरू दुईतर्फ छुट्टिएका छन्। देब्रेतर्फको सिद्धि खोला, दाहिनेतर्फको मेची खोला। सिद्धि मेची दोभान हो यो। दोभानको बिचमा थोरै जमिन उग्रिएको छ। प्राय नदी दोभानमा यसरी ठाउँ रहेकै हुन्छ। यसको वैज्ञानिक कारण मैले यसअघि पनि भनिआएकै छु। यहाँ त्यो उग्रिएको चौटोमा देवीस्थान छ। दाहिनेतर्फको मेची, देब्रेतर्फको सिद्धि। यो दुई नदी बिचको पहाड हाम्रो नेपालतर्फको। अब यो सडक त्यही पहाड भएर समालबुङ हुँदै अन्तु पुग्छ। तर अब हामीले भने यतै कतैबाट पारी भारततर्फको भूमिमा सडक या गोरेटो खोज्नेछौँ। अब चाहिँ बाटो छैन हाम्रो निम्ति चाहिँ, किनभने अब नेपालतर्फको सडक नलिएर हामीले मेची खोलै खोला बढ्नुपर्छ। मेचीतर्फ कुनै सडक या बाटो देखिँदैन, छैन पनि। तर हामी बलजफ्ती गरेरै जानेछौँ।
हामी अहिले यो सिद्धि मेची दोभानमा छौँ। यहाँ मेची खोला र सिद्धि खोलाको चाहिँ सङ्गम हुने स्थान हो यो। यहीँबाट चाहिँ सिद्धि नहर चाहिँ नेपालतर्फ लगिएको पनि छ। जुन खोलामा बेसी पानी देखिन्छ त्यो धेरै चाहिँ सिद्धितर्फबाट नै आएको छ, मेचीतर्फबाट पनि छ। अब यहाँ चाहिँ के छ भने यो बिचको भित्ता जुन छ त्यो बिचको भित्ता चाहिँ हाम्रै हो, किनभने मेचीभन्दा यतै पऱ्यो नि त, हाम्रो नेपालतिरै पऱ्यो। त्यहाँबाट चाहिँ अहिले त्यो बाटो देखिन्छ जुन चाहिँ यहाँबाट अन्तु जान्छ, समालबुङ हुँदै अन्तु जाने बाटो हो। अब हाम्रो चुनौती यहाँबाट हामीलाई जानु छ पारी, नजिकै गाउँ देखिएन, हामी एउटा गाउँ चाहिँ भारतको पक्कै पुगेर आउने। अब यहाँबाट चाहिँ हामी मोटरसाइकल नै जाने बाटो देख्यौँ। यहाँबाट भित्र मोटरसाइकल अब मेची तार्नुपर्छ केही अगाडिबाट। तारिसकेपछि समस्या के छ अरे भने मान्छे हिँडेर जानलाई त कहिलेकाहीँ एसएसबी इन्डियन पुलिसले गनगन गरिदिन्छ, समस्यामा पारिदिन्छ। हाम्रो त क्यामेरा लगायतको सामानहरू र नेपाली बाइक लिएर भारततर्फ छिर्दैछौँ। हेरौँ जे गर्छ, हाम्रो त बसमा छैन, जे पर्छ पर्छ। एउटा गाउँ चाहिँ भारततर्फको हामी पुगेरै आउने यताबाट। अब लगत्तै हामी पहिले त सिद्धि तर्छौँ, थोरै पानी छ, त्यस पछाडि मेची तर्छौँ, अनि त्यहाँबाट पारी कुनै बाटो गोरेटो जे भेटियोस् त्यहाँबाट हामी गोरेटो रहेछ भने पैदल हिँड्छौँ, सडक रहेछ भने सडकै सडक। हेरौँ कस्तो हुँदो रहेछ पहाडी सीमा नेपाल र भारत बिचको यो पूर्वी भेगमा। रमाइलो हुन्छ यात्रा। त्यहाँ गएर हामी त्यहाँको स्थानीयसँग गफगाफ गर्छौँ, के रहेछ वस्तुस्थिति हेर्छौँ। गाउँ कुनै न कुनै त कहीँ पुगेपछि त भेटिन्छ नै भन्ने छ हामीलाई, किनभने मान्छे बिन त ठाउँ पक्का नहोला। ल अब लगत्तै हामी यहाँबाट नदीहरूको तर्ने सङ्गालो, पहिले सिद्धि त्यस पछाडि मेची। अब सुरु गरौँ है त। ल
बस सिद्धियो, तेल सिद्धियो कि के सिद्धियो?
होइन, यहाँ त कताबाट जाने अब, बाटै छैन त, बाटो छैन। पारी जान पाए त केही थियो होला, कसरी तर्ने अब यति चाहिँ केही उपाय? बाटो तल्लोपट्टिबाट थियो होला, हेरेर आउँ यार।
अघि त्यो दाइले हामीले सोधेको ठाउँमा देवीथान मुनि कि माथिबाट भनेको थियो?
मुनिबाट भने जस्तो लाग्थ्यो, त्यहाँ सोध्न त सोधेको थिएँ। पहिले आइयो है,
अहिले हामी मेचीको बगरमा छौँ हामी त।
अब चाहिँ मेचीतिर आइयो, सिद्धितिरबाट। अब तर्ने चाहिँ कहाँबाट यार, बालुवा आम्मा
ए लडिन्छ है
होला यार। अब मुख्य कुरा त हाम्रो बाइक
हिलो होइन, गाडी त हिलो मात्रै फस्छ भन्ने सुनेको थियो त, बालुवा पनि फस्छ रहेछ।
फस्छ नगर्ने गर्ने। ल हामी यस्तो ठाउँ भएर खोलै खोला बढ्दै थियौँ। यहाँ अगाडि एउटा घर रहेछ, हाम्रो नेपालतर्फको भित्ता है यो चाहिँ। घर बुझ्न मन लाग्यो, यहाँ बस्नुहुन्छ होला कोही त, देख्नु हुँदैछ मान्छेहरू। यसरी घर छ यहाँनिर, अप्ठ्यारो गरी बस्नुभएको जस्तो लाग्छ। के छ बसी बिहालो आरामै? यो बाटो कताबाट छ हौ मेची तर्ने? बगरै बगर जाने बाटो चाहिँ छ, पुगिएला हो? यहाँ पुलिसहरू बस्दैन पारीको?
बस्दैन नि।
ए हजुरको घरै यही हो
हाम्रो सुङतुङ।
सुन्तुङ?
हजुर
ए यहाँ चाहिँ के गोठ कि के?
हजुर,
ए कति भयो यहाँ बस्नुभएको?
धेर भएको छैन हौ,
कहिलेतिर आइयो?
5-6 महिना भयो होला हौ।
सुन्तुङ भनेको त नेपाल कि इन्डिया हो?
नेपाल।
ए यो पारी एउटा के देखिँदैछ हौ यो रातो रातो?
यो होमस्टे हो त।
ए उनीहरूको इन्डियाको होमस्टे हो, खरबनी होमस्टे।
हजुर, खरबनी। हजुर,
ए यो सुँगुरको खोर हो, पालन, सुँगुर पालन। अह ल, कस्तो हुँदो रहेछ त दाजु सुँगुरको उत्पादन? राम्रो छ?
बच्चा रड्डी परेर अलिक बढेन हौ।
बच्चा चाहिँ राम्रो परेन छ?
हजुर,
ए मजाले सुँगुर पालन गरेर हो। हो यो एक क्लासमा बस्न डर लाग्दैन अनि?
खै लाग्दैन हौ, यहाँ उँभो माथि तामाङ गाउँ छ कि दिँदैन कि।
ए माथि गाउँमा नदिएर होइन, यहाँ चाहिँ अनि एक क्लासमा बस्नुहुन्छ त कोही छैन त छिमेकी?
हजुर, छैन त्यहाँ,
हट डर मर्दो छ नि हो। पारीको पुलिसले दपेट्दैन आएर यता?
गर्दैन।
कहिलेकाहीँ त आउँछ अरे यता नेपालतिर।
हजुर,
तपाईँहरूकोतिर आएको छ इन्डियन पुलिस?
एसएसबी चाहिँ आउँछ।
एसएसपी आउँछ नि, केही नराम्रो भन्दैन नि?
हजुर, भन्दैन।
ए ल ल है त, हामी उतै लाग्यौँ है त उसो भने।
हुन्छ।
अब हामी जानुपर्ने रहेछ यता, हामी जानुपर्ने रहेछ यो भेगमा। यो एउटा होमस्टे अरे। यहाँ होमस्टे किन चल्यो भन्दाखेरि यहाँ एउटा झरना छ, यसलाई भनिँदो रहेछ असले छाँगो होइन दाजु?
हजुर हजुर, तपाईँहरू केबाट आउनुभएको?
असले छाँगो। हजुर
7 घरको खेत थियो हो यहाँ, पुरै नै माथि समय नै उयो खेतै खेत।
7 घरको खेत थियो यहाँ। अँ
त्यहाँबाट 15-16 वर्ष भएको थियो छोडेको। त्यहाँबाट हात्तीले गर्दा नै अन्त अलिकति खोलाले पनि उता लगिदियो।
अँ
त्यहाँबाट चाहिँ अब झोडी थियो यहाँ, त्यहाँबाट चाहिँ मैले अलिक लगानी 2-4 लाख लगाएर त्यहाँबाट चाहिँ गरेर फेरि हात्तीले नै दुःख दिएर छोडिदिएको थिएँ।
अँ अँ
यो पालिदेखि चाहिँ अन्त अलिकति सुँगुर लगाउँ भनेर चाहिँ ट्राईको लागि लगाएको।
हात्ती आउँछ आउँदैन अहिले?
होइन, आउँछ नि, आउँछ।
आउँछ है।
हिजो अस्ति कहिले आएको थियो?
हजुर, आएर यो बाँदरहरूको पनि उयो
हात्तीको त के उपाय होला र यहाँ त?
अन्त पाइप पनि निकै लगानी गरेको थिएँ 1-1.5 लाख भारूको, त्योहरू पनि ढुट्टै बनाउँदो रहेछ नि त पाइप पनि ठुलो खाले।
किचेर
ए के देख्छ देख्छ उयो खालको हेर्नुहोस् न ठुलो।
यो पाइप हात्तीले बिगारिदिएको?
हजुर, यो टुक्रै टुक्रै आगो बाल्नु मात्रै नि, हेर्नुहोस् न यो खाले 40।
किन यो किचेर बिगारेको?
हजुर, ढुट्टै नि अन्त एक झनै 1 लाख भारूको चाहिँ नोक्सानै गरिदियो
ए ल ठिक छ।
अन्त।
अहिले चाहिँ परिवारै बस्नुहुन्छ यहाँ?
हजुर।
ए हस् हस् ल। ल अब चाहिँ हामीले सायदै मेची तरेको पल्लोपट्टिको इन्डियातर्फ आइपुग्यौँ। यस्तो छ बाटो चाहिँ, अगाडि देखाउँदा कुन्दन सर, यो गोरेटो बाटो छ। यो गोरेटो बाटो भएर माथि त एउटा घर देखिँदैछ, त्यहाँ पुगेर सोधौँला गाउँै हो कि के हो, अब हेरौँ है त।
मेचीको बगर धेरै तय गरेर जसोतसो मेची पनि तरी छाडियो। अब हामी छौँ भारत। यहाँ एउटा गोरेटो छ, यसलाई नछोडी जाउँ है त। अब सजिलो चाहिँ छैन, डर पनि छ। एसएसबीले भेटाए के भन्छ के गर्छ थाहा छैन। हुन त नाकाबाट केही किलोमिटर मोटरसाइकल लैजान त पाइन्छ, तर हामी नाका नभई यस्तो अनाकन्टर ठाउँबाट लुसुक्क छिरियो। हेरौँ के के हुन्छ, परेको बेहोरौँला। यहीँ अघि गहिरो खाडल छ, यो तर्न सकिएला नसकिएला। यहीँबाट बाइक हाल्नुपर्ने भयो, अर्को विकल्प केही छैन। अब केही पर त संरचना जस्तो केही देखिँदैछ पनि। परबाट देखिएको त्यो घर त छोपियो, अब कहाँ आइपुग्यो कहाँ।
ठेलो आइज
ल भारतको सडक भेटियो। यही अघि भित्तामा झरना छ, असले छागो भनिँदो रहेछ यसलाई। हाल झरना सुकेको छ। यही झरनाको कारण यो एउटा साधारण स्थानीय पर्यटकीय क्षेत्र रहेछ। यसकै निम्ति सानो उद्यान र सिँढी मार्ग बनाएर झरनाको फेदीतिर लगिएको छ। यो बोर्डमा लेखेको छ मिरिक पञ्चायत समिति भनेर। भारतमा ग्राम पञ्चायत हुन्छ, हामी चाहिँ मिरिक पञ्चायतमा रहेछौँ। ल अब त यहाँबाट पिच गरेको कालोपत्रे सडक पो भेटियो। चौडाइ असाध्यै कम। म चाहिँ यस्तो साँघुरो कालोपत्रे बाटोमा पहिलोपटक हिँड्दैछु। मोटरसाइकल अट्छ, सानो गाडी ठिक्क अट्छ कि त। अब यता हेरौँ मेची खोला अब पश्चिमतर्फ देखिन्छ। यहाँ अघि देखिएको घर हो कि त? अघि रातो देखिएको थियो, यो त हरियो छ। गजमेर्स होमस्टे रहेछ यो। यहाँ बिसाइएन, अब सडक भेटिहाल्यो। गाउँ नपुगिन्जेल यही सडकै भएर उक्लिने हामी। यहाँ मान्छेहरू त हुनुहुन्छ, तर सोधिएन पनि। ल अब त चियाबारी रहेछ। कस्तो मजाको ठाउँ हेर्नुहोस्, चियाबारी बिचको सानो गोरेटो रूपी कालोपत्रे। माथि रुखबाट पत्ताहरू खसिरहेको, फरक अनुभूति मिल्दैछ यहाँ। मेचीको बगर देखिँदैछ अझसम्म। सडक केही चौडा हुँदै आयो। हामी निरन्तर उचाइ चढी नै रहेका छौँ, कुनै अन्जान गाउँलाई गन्तव्य मानेर। चियाहरू हिउँदमा यसरी ठुट्याइन्छ, कटिङ गरेको भनिन्छ यसलाई। अहिले कटिङ गर्ने सही समय पनि हो। अब जब पानी पर्छ तब यी चियाका बुटाले नयाँ मुना हाल्छन्। नयाँ मुना र पत्तीबाटै चिया बनिने हो। त्यही भएर यसरी छुट्याउन आवश्यक रहन्छ। कालोपत्रे तल मात्रै रहेछ। अब त ढुङ्गाको सोलिङ छ बाटोमा। निकै उकालो गरी गएको सडक, मोटरसाइकलमा दुईजना चढ्न मुस्किल पर्ने गरेको। बीचको केही भेग ढुङ्गेन बाटो उक्लिएर हामीले फेरि कालोपत्रे भेट्यौँ। मेची किनारबाट धेरै उचाइ लिइसक्यो, गाउँ भेटिने नामो निशान छैन। चियाबारी अझ विस्तारित हुँदै गयो। लगभग तलबाट देखिने डाँडाको टुप्पै पुग्नै पनि लाग्यो। अब चाहिँ गाउँको लक्षण मिल्यो है माथि। ल यसै हेर्दा गाउँ त ठुलै छ जस्तो छ। भारतको पश्चिम बङ्गाल राज्य दार्जिलिङ डिस्ट्रिक्ट हो यो। मिरिक पञ्चायत अघिबाट थाहा भयो। यो विशेष गाउँलाई के भनिन्छ थाहा छैन, पुगेरै बुझ्नु पर्ला। अब गाउँ चाहिँ ठुलै छ जस्तो छ है। एउटा भारतीय गाडी पनि देखियो। मानवीय चहलपहल पनि छ गाउँमा। ल हेर्नुहोस्, हामी आएको बाटोले यस्तो गाउँ भेटियो।
गाउँ निकै ठुलो छ, एकसाथ झुरुप्प परेको बस्ती, खाँदा खाँद घरहरू, सायद 100 भन्दा बढी घर एकै ठाउँमा अटी नअटी देखिन्छ यहाँ। कति रमाइलो स्थान हो यो।
ल यस्तो गाउँमा आइयो। यहाँ एउटा पसल छ, यतापट्टि गाउँ त निकै बाक्लो झुरुप्प गाउँ देखिन्छ। भाइको पसलमा चाहिँ नेपाली पैसा चल्छ नि त भाइ, होइन? हस् ल, धन्यवाद यार। ल
अनि यहाँ अब यता
हामी आइपुग्यौँ गाउँमा। यो गाउँलाई त के पो भन्छ हौ?
खरबनी।
खरबनी भन्ने रहेछ। माथि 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 डाँडाको टुप्पोमा। कस्तो फेरि यो त झप्प बसेको गाउँ रहेछ नि, धेरैवटा घरहरू एकै ठाउँमा झुरुप्प बसेको छ।
हजुर हजुर, एकै झुरुप्पै 100 घरमा बेसी छ, बेसी छ,
100 घरभन्दा बेसी छ है, 100 घरभन्दा बेसी छ हौ यहाँ भनेपछि त।
115 घर जस्तो छ।
ए त्यही त, नेपालबाट बगरको बाटो चाहिँ एकछिन अप्ठ्यारो, त्यहाँबाट त फेरि यता त पिच पनि पो रहेछ तल त।
115।
अलिकति
अलिकति
अँ
भएको छ, 2 करोड कतिको पास भएको छ, अब तुरन्तै हुन्छ काम।
ए होमस्टे हो तलको?
हजुर, होमस्टे हाम्रै गाउँकै दाजुको।
ए हो, यहाँ पनि बस्नलाई त होमस्टे छ होला कि गाउँमा छैन?
हजुर, गाउँमा छैन,
गाउँमा छैन नि,
अलिक माथि छ, माथिल्लो गाउँतिर।
माथिल्लो गाउँतिर छ।
माथितिर। हजुर
अब त यहाँबाट गाउँै गाउँ होला इन्डियातिर। अलिकति उताको र यताको भाषामा तपाईँहरूको चाहिँ भाषा मिठो जस्तो लाग्छ मलाई।
हो।
यता बस्नेहरूको चाहिँ मिठो नेपाली बोलेको क्या, हामीले बोलेको चाहिँ कस्तो कस्तो लाग्ने।
हजुर,
अलिकति अप्ठ्यारो।
मिठास आउने यताको जस्तो।
अब अफ्रिकाको मान्छेले त नेपाली पुरै बोल्नु थालिसक्यो।
म अफ्रिकाको
यहाँ चाहिँ हाँसी मजाक चाहिँ बेसी चल्छ क्या, फेरि रेला रमाइलो चाहिँ अत्याधिक हुन्छ।
युट्युबमा आउला नि मलाई खेल्दै गरेको के हो
भाइले हालिहाल्छ नि, जसो हालिहाल्छ।
बोका कैँडा।
ल अब गाउँभित्रै छिरेर हेरौँ के कस्तो रहेछ गाउँ। गाउँ जाने यस्तो सानो सडक छ, घरहरू खाँदाखाँद छन्, लगभग एउटा र अर्को घर जोडिएकै छ। हामी नेपालको गुरुङ गाउँ, मगर गाउँहरू, गण्डकी क्षेत्रतिर प्रायः यसरी नै घरहरू जोडिएर बसेको देख्थ्यौँ। हाम्रा नेपालतिरका घरहरू चाहिँ परम्परागत ढुङ्गा माटोका घरहरू हुन्थे प्रायः, तर यता चाहिँ आधुनिक पक्की घरहरू बनिसकेको देखिन्छ। हेरौँ है त गाउँ घुमेर सरसर्ती, त्यसपछि स्थानीयसँग गफगाफ गरौँला।
यो खरबनी त मेरो विचारमा 100 वर्ष चाहिँ हुनैपर्छ कि 100 वर्ष हुनु सक्छ।
100 वर्ष भइसक्यो है। ए तपाईँहरूको बसोबास कति पुरानो हो यहाँ?
हामी त म त जन्मेकै यहीँ हो, सम्झिनुहोस् मलाई अब यो 60 वर्ष चाहिँ यहीँ छु म, 60 वर्ष प्लस भइसकेँ, त्यसले गर्दा चाहिँ 60 वर्ष त भयो नै हो।
ए अँ ए अँ ए अँ अँ। अनि यो खरबनीको अर्थ के हुँदो रहेछ? खर भनेको त हाम्रोतिर त त्यो काट्ने खर नै भन्ने अर्थ बुझ्छौँ।
मेरो बुझाइमा पनि त्यही हो। सम्झिन्छु पहिला चाहिँ यहाँ खरबनी भन्ने त्यत्रो ठुलो गाउँ चाहिँ थिएन अरे, 3-4वटा घर थियो, कसो थियो, 5-6वटा घर थियो।
ए अँ अँ
र यही गाउँको चाहिँ अरू सहायक गाउँ भनौँ न, अब त्योभन्दा बढी चाहिँ तल बिस्तोरा भन्ने थियो, जहाँ चाहिँ अहिले एउटै घर पनि पाइन्न।
ए अँ ए
त्यो बिस्तोरामा चाहिँ 1968 सालको भेल पहिरोको कारणले गर्दा चाहिँ त्यहाँको मान्छे सिफ्ट भएर यहाँ जो चाहिँ खाली ठाउँ थियो, मैले पनि यसै बुझ्न सकेको छुइनँ, हुनसक्छ यो खर नै हो, खरको वन थियो अरे।
ए ए
पछि यहाँबाट बस्ती बसेपछि अब कमानको मान्छे यहाँ बसेपछि चाहिँ खरबनी भएको भन्ने चाहिँ धारणा पनि छ, सायदै हुनसक्छ त्यही, नत्र यहाँ ठुलो रुख छैन।
ए हजुरले कमान भन्नुभयो नि, कमान भनेको के हो खासमा?
कमान भनेको चाहिँ अब चियाबारीलाई हामी एउटा हाम्रै भाषामा चाहिँ कमान भन्ने बुझिएको छ। सायद कमान भनेको यो हो कि उहिले ब्रिटिसले चलाएको हुनाले उनीहरूको अर्डर मान्नै पर्ने हो, कमान्डरको कुरा मान्नै पर्ने हुनाले सक्छ, त्यसैलाई चाहिँ त्यसरी बुझेको हो कि जस्तो लाग्छ मलाई मेरो विचारमा चाहिँ।
ए ए कमान्ड भनेको यो कमानको बस्ती भन्नु पर्यो यसलाई।
कमानको बस्ती हो चियाबारी, हजुर।
कमान भनेको चाहिँ चियाबारी भन्ने बुझ्नु पर्यो।
हामीले चाहिँ कमानलाई चियाबारी भनेर बुझ्छौँ, चियाबारीको गाउँ।
ए ए यो खरबनीमा मात्रै चाहिँ कति घरधुरी बसोबास छ अहिले?
अहिले 108 घर चाहिँ यहाँनिर छ, एकदम टाइट भएर बसेका छौँ।
ए अँ, खाँदा खाँदै रहेछ घर त है, बाक्लो घर छ।
हजुर, एकदमै बाक्लो सानो ठाउँ, एकदमै बाक्लो खचाखच। अझ अब यो त सानो घरको पनि माथिल्लो तल थपिँदै जाँदैछ अगाडि।
अनि यहाँको मुख्य पेसा के गर्नुहुन्छ स्थानीयहरू?
यहाँ खासै त हाम्रो चियाबारीको मान्छेको पेसा त त्यही चियाबारी नै, चियाबारीमा काम गर्ने कर्मचारी नै हुनुहुन्छ। साथसाथै यहाँ अरू पेसामा कोही आर्मीतिर जानुभएको छ, कोही अरू व्यावसायिक पेसामा पनि हुनुहुन्छ।
ए, अधिकांश चाहिँ चियाबारी हो।
अझै चियाबारी। अन्त पहिला पहिला चाहिँ यहाँ कुचो अम्लिसो, अलैँची, अदुवा यहाँ प्रशस्त हुन्थ्यो। तर अहिले त्यो सायद यहाँको उर्वरा शक्ति सकिएर होला धेरै घटेको छ र अहिले चाहिँ कुचोकै भरमा हामीलाई केही मात्रामा त्यो आएको स्रोत चाहिँ बनेको छ।
ए। अनि जस्तो यो त कमानको बिचमा बसेको गाउँ हो, यो गाउँवासीहरूको चाहिँ यो आफ्नो व्यक्तिगत जग्गा जमिन हो कि कमानकै हो कि के हुँदो रहेछ यहाँ?
हजुर, कुरा अब यो राजनैतिक कुरा जस्तो जस्तो पनि भयो, प्रशासनिक कुरा जस्तो पनि भयो।
ए अँ अँ
अहिले हाम्रो मान्छेलाई जिटिएको तर्फबाट 5 डेसिमल जमिन चाहिँ तपाईँलाई पर्जापट्टा दिन्छु, तपाईँलाई 5 डेसिमलको मालिक बनाइदिन्छु भनेर पनि भन्नुहुँदैछ सरकारको तर्फबाट।
अँ ए ए
तर हाम्रो मान्छेले भन्दैछ हामी चाहिँ अब अहिलेको यो हाम्रै जमिन हो, हाम्रो कागजपत्र नभएमा हाम्रो पुर्खादेखि आएर कुन पुस्तादेखि आएर बसोबासो गरेको जमिन हो, हाम्रो यो यत्रो हुर्काइ बढाइ गऱ्यौँ।
ए अँ अँ
त्यति बेला चाहिँ ब्रिटिसहरूले हामीलाई आएर यहाँ चियापत्ती रोपाएर हामीलाई यहाँ बसोबासो गराएर अहिले उनीहरू मालिक भयो होला, त्यति बेला यो चियाबारीको मालिक भयो होला। तथापि हामीले यो उर्वर बनाएको भूमि हो यो चियाबारी। र हामीलाई यो चाहिँ खासमा चाहिँ हाम्रोमा चाहिँ कोही लेखापढी कोही दस्तावेजहरू हामीसँग यो जमिनको त छैन, तथापि हामीले हाम्रै भनेर हामीले अहिलेसम्म गर्दैछौँ।
छैन। ए ए ठिक छ। अनि यहाँ प्रायः त नेपाली भाषी नै हुनुहुन्छ सबै?
सबै नेपाली बाहिर अन्य भाषी त कोही पनि हुनुहुन्न।
यो ठ्याक्कै गाउँलाई चाहिँ भनेको राजनैतिक नाम हुन्छ नि यस्तो दार्जिलिङ डिस्ट्रिक्ट, वेस्ट बङ्गाल भने जस्तो के भनेर चाहिँ बुझ्नुपर्छ यसलाई?
हजुर, अब पञ्चायत पनि हुन्छ।
यहाँ त पञ्चायत पनि हुन्छ होइन?
अब पञ्चायतबाट बुझियो भने हामी खरबनी वार्ड, के अरे खरबनी वार्ड नै भनिन्छ है। अन्त नभए डिस्ट्रिक्ट दार्जिलिङ भयो, मिरिक अञ्चल पनि भन्दैछौँ। साथसाथै मिरिकलाई अहिले ब्लक सब ब्लक बनाएकोले त्यो ब्लक पनि हो। त्यहाँबाट त्यो एसडिओ पनि अहिले मिरिकमा छ, सब डिभिजन पनि मिरिकै हो।
ए अँ ए
र त्यसको हाम्रो पोस्ट अफिस चाहिँ फोगरी पर्यो। र गाउँको घयाबारीको अन्डरमा यो लोवर मिलिकथुङ हो।
अँ अँ
एक्चुअली यसको नाम चाहिँ लोवर मिलिकथुङ हुन्छ। मिलिकथुङ एउटा डल्लै सोलिड हो, परिचित नाम चाहिँ अहिले खरबनी भनेर बुझिन्छ।
ए खरबनी भनेरै बुझिन्छ।
हजुर, पञ्चायतले पनि यसलाई खरबनी भन्छ, खरबनी वार्ड नै भनिन्छ।
गाउँ त ठुलो छ भनेपछि त यो घुम्नलाई त टाइम लाग्ने रहेछ नि निकै।
हजुर, एकदमै टाइम लाग्छ।
गल्लीहरू पनि निकै धेरै।
नम्बर छैन भने
हजुर, एकदमै।
अब कता जाउँ त? यहाँ त यो त नेपालमा हामी उता गुरुङ गाउँतिर घुम्छौँ नि, त्यस्तो पो लागिरहेको छ।
अनि यहाँदेखि यसै जाउँ न। हजुर,
मुस्ताङहरू।
यो चाहिँ पुरानो घर चाहिँ यहाँ रहेको छ कि छैन?
यहाँनिर अहिले सबभन्दा पुरानो घर त कसै पनि छैन।
छैन नि, सबै नयाँ बनिसकेको छ।
हजुर
यो फुलको चाहिँ कल्चर नै हो नि पहिलेदेखि नै, घर वरिपरि फुलहरूले चट्ट पारेर सिँगारेर।
हजुर, एकदमै यहाँ पहिलेदेखि लगाइन्छ अलिअलि चाहिँ। हजुर हजुर, यो चाहिँ मेरै घर पऱ्यो। हजुर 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 हजुर,
ए यो हजुरको घर हो? ए ल, भनेपछि त यो गाउँ त नेपाल फर्केको गाउँ पो रहेछ त।
एकदमै नेपाल फर्किएको छ तपाईँ।
नेपाल फर्केको, बिहानै उठ्ने बित्तिकै नेपाल छप्प देखिने रहेछ यहाँबाट होइन त?
हजुर, नेपालदेखि। हजुर हजुर
यही तल दर्शकबिन्दु, तल जुन खोला मेची खोला भयो अथवा यहाँदेखि अगाडि जुन पहाड देखिन्छ भनौँ न, त्यो भित्ताहरू सबै हाम्रो नेपालको।
हजुर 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 हजुर, त्यो नेपालको। हजुर
ल गजब लाग्यो यहाँ त, गजब।
हजुर हजुर,
यहाँदेखि त कहाँ माथि सुन्तलुङ, अनि उतो कन्याम पनि देखिन्छ भन्नुहुँदै थियो नि।
उयो देखिँदै गरेको सुन्तुङ यो कन्यामबाट जो बिचको देख्दैछ, यो बिचको यसो गहिरी परेको त त्यो सिद्धि खोला हो।
ए अँ अँ ए अँ अँ हो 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 हो, त्यो मैले चिने कन्याम।
त्यो पारिपट्टिको धुपीगारी देख्दैछ नि, त्यो कन्यामकै धुपीको। हजुर हजुर हजुर, यो अन्त हो।
यो अन्तु हो कि क्या हो? ए ल, अन्तु जहिले उताबाट पूर्वतिर हेरिन्थ्यो, पहिलोपल्ट मैले अन्तु पश्चिमतिरबाट हेरेँ।
हुन्छ। हजुर,
अब गजब लाग्यो यो, ल कति रमाइलो लाग्यो यहाँनिर।
हेरेको। हजुर,
ल
त्यो बिचको डाँडा चाहिँ उता पशुपतिको क्या, त्यो देखिन।
ए पशुपतिको उमाथिको, अँ उतापट्टि।
हजुर, थर्ड।
ल ल हेर्नुहोस्, ठ्याक्कै नेपाल फर्केको गाउँ होइन त?
हजुर,
यहाँबाट चाहिँ फर्केर हेर्दा ठ्याक्कै नेपाल देखिने, गजब लाग्यो।
अब यो अलिकति छलिएको छ सलकपुर डल्लै हो, रङ साथ।
सलकपुर साइड यता पर्यो।
हजुर हजुर, त्यो माथिको रमल्याङ हुन्छ हुन्छ एकदमै मधेसी।
यहाँ त सुपारीहरू पनि मजाले पाउँदो रहेछ है। सुपारी यस्तो मजाले, धेरै अल्टिच्युड त होइन क्यारे यो है?
हजुर हजुर, त्यस्तो होइन।
कति रहेछ कुन्दन सर, यहाँ हेरिहाल्नु न। गाउँ त त्यस्तो चिसो हुन्छ जस्तो लाग्छ, 890-900 मिटरको अल्टिच्युडको हाराहारीमा रहेछ यो।
हजुर हजुर,
त्यो कारणले सलकपुर जतिको पनि चिसो छैन होला सायद।
छैन छैन छैन।
हावा चाहिँ बेजोड चल्दो रहेछ,
चल्छ यो के अरे दक्षिणबाट चल्ने हावा चल्छ।
दक्षिणबाट चल्ने हावा आउँछ।
त्यसै हुन्छ।
यहाँ चाहिँ मैले आइराख्दा रमाइलो कुरो चाहिँ
यहाँको बासिन्दाहरू चाहिँ बेसी रेला हाँसी मजाक गर्ने खालको जस्तो लाग्छ, यो के हो यो चाहिँ?
यो चाहिँ एकदमै यहाँ चाहिँ एकदमै रेला चल्छ। रेला गरेको पनि एकदम माइन्ड गर्ने ऊ पनि छैन क्या। हामीलाई रेला गऱ्यो, मलाई म त्यस्तो दुखाउनु गर्ने छैन, उसलाई गरेर नगर्ने, त्यो माइन्ड चाहिँ नगर्ने खालको मान्छेहरू छ, कल्चर भइसक्यो।
छैन। ए अँ अँ यो त कल्चरै भइसक्यो यहाँनिर। अँ
त्यसले गर्दा ठुलो मान्छेसित पनि जिस्किने, रेला गर्ने, ठट्टा गर्ने चाहिँ मानिस एकदमै यो यसलाई राम्रो भन्नु कि नराम्रो?
ए अँ राम्रो पक्ष हो नि यो त। यो त
राम्रो पक्ष, तर माइन्ड नगर्नुमा चाहिँ राम्रै पक्ष हो
भनेको सम्मानमा सम्मान पनि छ, रेला गर्ने चाहिँ एउटा रमाइलो पाटो मात्रै हुन्छ।
एकदमै छ। हजुर हजुर, रमाइलो। हजुर हजुर।
ए अनि अरू केही भन्नुपर्ने कुराहरू यो गाउँको विषयमा?
अरू अब यो गाउँको विषयमा भन्नुपर्दा के अब एउटा पछाडिएको गाउँ हो होइन, मिरिकभित्रमा सबैभन्दा पछाडिको गाउँ। तथापि हामी यो पहिला एउटा 88 सालको आन्दोलनको बादमा चाहिँ हामीले हाम्रो गाउँले अलिकति मुहार फेरेको जस्तो लाग्छ, किनभने यहाँ बिजुली बत्ती थिएन, बाटो थिएन, यातायातको एकदमै असुविधा थियो।
ए
ट्र्याक्टर हिँड्ने बाटोमा हामी ओहोरदोहोर गर्नु पर्थ्यो। यहाँ कति नानीको आमाहरूलाई हस्पिटल लानु पनि साह्रो पर्थ्यो, प्रेग्नेन्सीहरूलाई लानु पनि अप्ठ्यारो पर्थ्यो। कतिजना यस्तो इतिहास पनि छ कि बाटो बाटोमै नानी जन्मेर त्यत्तिकै फर्काएर ल्याएको पनि इतिहास छ।
ए ए अँ
अन्त अहिले चाहिँ तपाईँको बाटो छ एक प्रकारले अलकत्रा रोड यहाँसम्म आइदिएको छ, कालो पत्र छ, पानीको व्यवस्था चाहिँ भएको छैन।
ए कालो पत्रे छ है?
हामीले आफ्नै प्राइभेटली कालो पोलिथिन पाइपमा भनौँ सबैले लिएर आएर हामी यसो प्रबन्ध त गरेका छौँ, त्यो चल्दैछ। अन्य कुरो त अब स्कुलहरू पनि छँदैछ, हाई स्कुलसम्म पनि बनेको हो।
ए अँ है।
तर अब अहिलेको जमाना यस्तो भयो कि हामी चाहिँ नेपाली भाषी भन्दैछौँ, नेपाली गोर्खाली जो भने पनि हाम्रो सरकारी रूपमा पढाइने स्कुलतिर चाहिँ मान्छेको एउटा मेन्टेलिटी चाहिँ अर्कै भयो क्या, सोच अर्कै भयो। र हामी चाहिँ प्राइभेटमै पढाउनुपर्छ भनेर सबैले प्राइभेट पढाउँदा चाहिँ स्कुल प्रायः प्रायः रित्तो भइसकिरहेको छ हाम्रो चाहिँ यस्तो छ, सरकारी स्कुल रित्तो भयो।
भनेको सरकारी स्कुल चाहिँ रित्तो हुँदैछ। ए ए झन्डै झन्डै कुरा त हाम्रो नेपालको र यताको उस्तै उस्तै नै रहेछ, यो पनि जाँदैछ।
अन्त त्यस्तो एउटै हो, अङ्ग्रेजी स्कुलहरू चाहिँ फस्टाएर जाँदैछ क्या यस्तै। हजुर,
ए अनि जस्तो यहाँ चाहिँ बिहेको चाहिँ लामो परम्परा हुन्छ अरे होइन? अनि तपाईँहरूको चाडपर्वहरू के कस्तो हुन्छ? दसैँ तिहारहरू मनाउनुहुन्छ हुन्न?
दसैँ तिहार एकदमै राम्रो हुन्छ, रमाइलो हुन्छ। बिहे पनि एकदमै राम्रै हुन्छ भनौँ न, खुसियाली तरिकाले हुन्छ।
खुसियाली तरिकाले मनाइन्छ।
अब मेरै घरमा अहिले बिहा छ होइन, अब हिजो बिहा अस्ति बुधबारदेखि यतिकै चलिरहेको छ, आजसम्म त्यत्तिकै चल्दैछ।
ए अँ अँ ए हो, कति दिन जतिको हुन्छ बिहे?
अब बिहा चाहिँ एकदमै लामो हुन्छ, सम्झिनुहोस् 7 दिन त पुग्न पुग्छ, 7 दिन चाहिँ पुग्छ।
पुरै व्यस्तता बिहेको चाहिँ 7 दिन चाहिँ लगातारै हुन्छ।
व्यस्त त त्यत्तिकै हुन्छ। हजुर, चल्छ। अब पहिलेदेखि त्यसको म्यानेजमेन्ट गराउँदादेखिको लिएर अब सक्दासम्मको लागि चाहिँ 7 दिनसम्म चाहिँ लाग्छ।
ए अब यहाँबाट त नेपाल त यही डिलमा कतै गएर हेऱ्यो भने त उता देखिन्छ।
सँगै अब कति नेपाल कति गइएको छ, परसम्म पुगेको छ।
जानुभएको छ उतातिर?
म त भन्नु छैन, 97तिर हामीले तीर्थयात्राको कार्यक्रम पनि गर्थ्यौँ नेपालको क्या, नेपाल टुर।
ए अँ अँ ए अँ
म तपाईँको टिभी त्यो युट्युब पनि म हेरिरहन्छु। म उहाँ तातोपानीतिर पनि गएको छु, बुटवलतिर पनि गएको छु, यता मनोकामनातिर पनि गएको छु।
अँ अँ अँ
यो सबै प्रायः प्रायः नेपालको त म घुमेकै छु। हालैमा पनि यो मान्छे मेरै छोरा हो, कालिम्पोङको मन्दिर यहाँदेखि के अरे बाइक टुर गयौँ तपाईँको, त्यहीँ पुग्यौँ।
ए अँ है।
3 दिनको यात्रामा, 3-4 दिनको यात्रामा चाहिँ हामी फर्केर आएको हो।
अनि यो गाउँमा चाहिँ नेपालतिरबाट घुम्न आउने चाहिँ कतिको पर्यटकहरू हुन्छन्?
पर्यटकहरू चाहिँ नेपालको लागि बिचरा यसो टाढो पर्छ कि कसो त्यस्तो त हामीलाई थाहा भएन।
आउँदैनन् नि खासै?
हाम्रो यहाँ चाहिँ अहिले यो असलेको जुन चाहिँ लोकप्रियता छ, यसले गर्दाखेरि चाहिँ यो नक्सल साइडदेखि लिएर बागडोर सागडोर यति सबै यो मान्छेहरू चाहिँ यति साह्रो आउँछ।
अँ अँ
यो अहिले चाहिँ होइन, अब सिजन डाउन भएको छ, पानी छैन, पानी पनि हुने थियो तर कस्तो भनेपछि त्यो असले भन्ने खोला छ जुन चाहिँ ड्राई सिजनमा त अलिक कम्ती हुन्छ, तथापि त्यो फल्स राम्रै रहने थियो। तर यो टी गार्डन छ नि, टी गार्डनलाई इरिगेसनको लागि ठुलो पाइपमा ल्याइदिन्छ। अनि साथसाथै अहिले हाम्रो गाउँमा यस्तो छ, अलैँचीको व्यवसायले गर्दाखेरि अलैँचीतिर प्रत्येकले लाँदाखेरि चाहिँ पानी एकदमै घटेको हुन्छ। अहिले जुन चाहिँ तपाईँले देख्नुभयो त्यो चाहिँ वास्तवमा त्योभन्दा धेरै ठुलो हो, तर त्यो पानी माथि माथिबाट हाँगिएकोले गर्दा चाहिँ त्यो असलेले अहिले रूप राम्रो देखाउनु नसकेको कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई।
अनि इन्डियातिर आउने पर्यटकहरू चाहिँ आइपुग्छन् पुग्दैनन् यो गाउँमा?
आइपुग्छन्, आइपुग्छ।
आउँछन् है? ए अँ, तर यहाँ बस्नको लागि त फेरि होटल होमस्टे छैन।
यहाँ बस्नको लागि चाहिँ अब हाम्रो होमस्टेहरू चाहिँ छैन। अब हालै भाइ एकजना दिपक गजमेरले तल असलेमा बनाउनु भएको छ, त्यति नै हो, अरू त हामीले उयो गर्न सकेका छैनौँ।
अँ अँ, तल बनाउनु भएको रहेछ। अँ ए हामी यताबाट आएको आजको बाटो त प्राय मान्छे आउँदैनन् यता पक्का।
यताबाट चाहिँ त्यस साह्रो आएको जस्तो लाग्दैन मलाई है। तर
अलिकति बगरमा त अप्ठ्यारै गरेर आयौँ हामी पनि। हुन त एउटै भेग त हो, एउटा सिमानाले छुट्यायो, नभए पहाड त्यही हो, खोला त्यही हो, नाला त्यही हो होइन?
बट भन्दा उहाँको एउटै हो, एउटै हो, छुट्यायो त्यही हो, सबैको हाम्रो त अब तपाईँ बिहाबारीमा उहाँ जान्छौँ, उहाँबाट यहाँ आउँछ भनेपछि हामी त केही पनि होइन, यो त एउटै हो, सब चल्छ।
ए बिहेबारी यताउतै वारिपारी चल्छ।
अब भन्ने भयो भने तपाईँलाई यहाँ 30% बुहारीहरू, आमा माइजू जो पनि होस्, उहाँ चाहिँ नेपालबाटै यहाँ बिहा भएको छ प्रत्येक प्रकार।
ए है।
अब यही घर पनि एउटा सम्झिनुहोस्, उहाँ नेपालको बुहारी हुनुहुन्छ, मेरो आफ्नै बुहारी हो, भाइ बुहारी हो। अनि अब यो त प्रत्येक घर घरमा जे पल्लोपट्टि घर बुहारी हो, यो यताको प्रत्येक छ भने 30% चाहिँ यहाँनिर बाहिरबाट नेपालबाटै आएको छ, यता इन्डियाबाट भन्दाखेरि।
दिदी नमस्कार। नमस्कार। ए ल के छ, आराम हुनुहुन्छ नि?
नमस्ते भाइ, नमस्ते।
हामी त गाउँ घुम्दै घुम्दै है।
हजुर एकदम। हजुर हजुर, यही हो मेरो माइती नेपाल हो।
हजुरको चाहिँ यही हो घर, माइती चाहिँ कता?
ए नेपाल हो नि? कुन ठाउँ नेपाल?
हजुर, नेपाल मेचीडाँगी।
मेचेडाँगी। ए यहीँ हाम्रो नजिकै पऱ्यो नि त। यहाँ त अधिकांश त चेलीहरू चाहिँ नेपालबाट नै विवाह भएर आउनुभएको छ भनेर पनि हामीले बुझ्यौँ। ल दिदीको घरमा आइपुग्यो, एकदम खुसी लाग्यो है त।
हजुर,
ल यो चाहिँ पहिलेको कमान होइन त कुन्दन सर? कमाने घर भनिन्छ, किनभने यहाँ चाहिँ चिया कमान हुन्छ। यहाँ अनुमति मागेर एउटा घर कति चिटिक्क पारेर राखेको हुन्छ, बाहिर फुलबारी, भित्र पनि यसरी सफा चट्ट सिँगारिएको सानो तर सुन्दर घर। यो चाहिँ दार्जिलिङ प्रभाव परेको पहिलेदेखि नै घरहरूलाई सिँगार्ने, फुलहरू रोप्ने छेउमा त्यो चलन चाहिँ पुरानै हो। ल यसरी बाइक हामीले गाउँभित्रै छिराएका छौँ। फुलहरू यहाँ चाहिँ साह्रै मजाले राम्रो तरिकाले चाहिँ यसरी बिहे गरेको चाहिँ कति भयो?
बिहे गरेको भयो नि हौ 24-25 वर्ष।
ए माइती आउजाउ छँदैछ।
हजुर, माइती आउजाउ छँदैछ, राम्रो लाग्छ यो पनि।
यो बाटो हामी आएको बाटो त जानुहुन्न होला।
त्यो बाटो चाहिँ गएको छुइनँ, त्यो बाटो गएको छैन, यता उँधोबाट घुमेर जान्छु।
तराई पुगेरै उता जानु पर्यो।
हजुर, यो बाटो चाहिँ अलिक अप्ठ्यारै लाग्छ, अन्त राम्रै लाग्छ खरबने गाउँ।
ए अप्ठ्यारै छ नि त, निकै अप्ठ्यारो छ। अब त यहाँको त कति त्यत्रो वर्षमा त यहाँको त तपाईँ अब के भन्ने, लोकल भइसक्नु भयो नि त।
हजुर।
ल ल हुन्छ।
यो तलको सिद्धि मेची दोभानबाट अघि हामी यति माथि चढेका रहेछौँ। हुन त मेची नदीदेखि यताको यो पहिलो डाँडा नै रहेछ, तर केही उचाइमा अवस्थित भएकोले उकालो चढ्न हामीलाई मुस्किलै परेको थियो। साँच्चै उकालो गरी आएको छ सडक। र यही गुरुजुरे डाँडाको टुप्पोमा बसेको खरबनी गाउँ। पहिलेका कमाने घरलाई हाल पक्की मजबुत घरले विस्थापित गरेर बनेको आधुनिक गाउँ रहेछ यो। खरबनी गाउँ चिया बगानको बिचमा हरियाली स्थानमा रहेको। मौसम पनि न धेर गर्मी न धेर चिसो।
यो पहिला त यो तपाईँको हाम्रो जुन बाजे उसको पालिमा चाहिँ यो तपाईँको खरको माटोको मुनि माथि तपाईँको छारी चाहिँ खरको हुन्थ्यो।
के घर भनिन्थ्यो त्यसलाई चाहिँ?
त्यसलाई चाहिँ तपाईँको फुसको के भन्छ कमाने फुसको घर भनिन्थ्यो त्यसलाई चाहिँ।
कमाने घर। अहिले ती घर त कुनै रहेनन् यहाँ।
त्यो अहिले सबै तपाईँको प्रायः विलिन भएर गयो भनौँ न। अब सबै मान्छेले आरसिसी घर बनाउनु थाल्यो होइन, एकअर्कामा अर्को पल्लोमा आरसिसी घर बनाउँदा बनाउँदा यता त्यो फुसको घरमा बस्नु अलिक अप्ठ्यारो हुनाले चाहिँ त्यो एकअर्कामा त्यस्तो हामी के भन्नु त्यसलाई चाहिँ प्रतिस्पर्धा हुँदै हुँदै जाँदा चाहिँ अहिले यो आरसिसी घरमा हामी बस।
बस्न पनि त अप्ठ्यारो हुने भयो। प्रतिस्पर्धा। तर तपाईँलाई त्यो पुरानो घरको माया छ कि छैन त्यो घरको?
त्यो पुरानो घरको माया त छ नि, त्यसमा जुन एउटा बाजे बोजूको इतिहास लुकेको छ होइन, त्यसमा के एउटा मलाई मनमा लागेको चाहिँ के छ भने त्यो पहिलाको जुन खरको घरमा चाहिँ के थियो भने तपाईँको धेरै मात्रामा पानीहरू आउँदाखेरि त्यो भित्र तपाईँको आवाज नआउने त्यो पानीको।
हो त्यो, हो हो।
अहिलेको जुन चाहिँ छानाहरू च्यातातिर चाहिँ तपाईँको त्यो धेरै मात्रामा आवाज आउँछ, डिस्टर्ब भन्ने त्यसमा छैन।
ए घरङरङ आवाज आउँछ।
तर गरमको सिजनमा न्यानो हुने होइन, त्यो वरिपरि माटोको हुनेले गर्दा त्यो भित्र त्यति साह्रो गरम। अहिले यो आरसिसी घर त यसै सिमेन्टमा अलिक गरमको बेलामा चाहिँ झन् तातेर यो भित्र अन्त आगोमै बसेको बराबर हुने थियो होइन, डल्लै गरम।
डल्लै गर्मी हुन्छ।
यहाँ त पुरै पङ्खा लाउँदा पनि अहिले त त्यो छैन, अब एसी लाउने समय आइसक्यो हाम्रो यहाँ चाहिँ।
त्यस्तो भइसक्यो है।
हजुर।
सबैभन्दा राम्रो पक्ष त यहाँको स्थानीय असाध्यै मिलनसार। हामीप्रति यहाँहरूले देखाउनु भएको मायाप्रति सदैव आभारी छौँ। हामीले खरबनीमा कुनै घरमा चिया, कुनै घरमा चिसो, डम्बर सरले घरमै विवाहमा लगेर रोटी खुवाउनु भयो, बबिता दिदीले चिया खाजा, प्रणय भेनाले केही दिन बसेरै जान जोड गर्नुभयो, एकजना नाना अर्थात् दिदीले घर लैजानु भयो। चिसो चिया र खाजा जताततै। यो भन्नुको अर्थ चाहिँ माया हो, नेपालबाट आएको अतिथिप्रतिको सम्मान हो। यसमा म कृतज्ञ भएँ। नेपालबाट जो कोही आउँदा उहाँहरू अति खुसी हुनुहुन्छ रे। एकैछिनमा सबैसँग आत्मीयता र निकटता पनि भइहाल्ने। मुख्य कुरो त हामी यो मेची बगर हुँदै आएको भन्दा चाहिँ उहाँहरू हालको यस्तो बाटो कसरी आउनुभयो भनेर चकित हुनुभयो सबैजना। यो गाउँमा प्राय सबैजनाले पूर्वी ब्लुजका भिडियो निरन्तर हेर्नुहुँदो रहेछ, त्यसमा हामी झनै हर्षित भयौँ। गाउँको एरियल फुटेज प्रदान गर्ने भाइ प्रणाम राईलाई धेरै धन्यवाद। आजको एपिसोडबाट बिदा माग्छु। क्यामेरामा कुन्दन रिजाल र म सचिन नेउपाने। हरेक बिहिबार साँझ हाम्रो भिडियो हेर्न नछुटाउनु होला है त। धन्यवाद, नमस्कार।